सबैमा नमस्कार। यहाँ देख्न सक्नुहुन्छ यो भिडियोमा चाहिँ बाक्लो सुरक्षा फौजको उपस्थितिमा चाहिँ यहाँ दुई तिनवटा डोजरहरू यो बस्तीमा आइपुगेको छ। यो चाहिँ कोहलपुरको जुन औद्योगिक क्षेत्र भनेर छुट्याएको जग्गा थियो, त्यो जग्गामा बसेको सुकुम्बासी बस्तीलाई चाहिँ यहाँबाट हटाउनको लागि स्थानीय सरकारले चाहिँ सुरक्षा फौजको सहयोगमा आजदेखि काम सुरु गरेको छ भत्काउनलाई। र यहाँ चाहिँ धेरै मात्रामा सुकुम्बासी बस्ती अथवा सुकुम्बासी घर परिवारहरू बस्दै आउनुभएको थियो, लगभग 15-20 वर्ष भयो होला। र यसमा चाहिँ अब सुकुम्बासी बस्ती भन्नाले सबै मिक्स छ, कोही चाहिँ अब हुकुमबासी, अब बाहिर अहिले चलेको चाहिँ हुकुमबासी र सुकुम्बासी भन्ने छ। यहाँ चाहिँ वास्तविक सुकुम्बासी सँगसँगै हुकुमबासीको पनि एकदमै बाक्लो के अरे अब बस्ती रहेको चाहिँ यहाँ कतिपयको अब अन्यत्र घर खेतहरू यताउता हुँदाहुँदै पनि यसमा चाहिँ अलिकति अब बजारदेखि नजिक र त्यत्तिकै अथवा सस्तोमा पाइएको जग्गाहरू होइन, अथवा फ्रीमा पाइएको जग्गाहरू भनेर चाहिँ फाइदा लिने व्यक्तिहरू पनि धेरै देख्न सकिन्छ यहाँ होइन। त्यो भएको कारणले वास्तविक सुकुम्बासीले चाहिँ अब न्याय पाउनुपर्छ। सबैमा नमस्कार। यहाँ देख्न सक्नुहुन्छ यो भिडियोमा चाहिँ बाक्लो सुरक्षा फौजको उपस्थितिमा चाहिँ यहाँ दुई तिनवटा डोजरहरू यो बस्तीमा आइपुगेको छ। यो चाहिँ कोहलपुरको जुन औद्योगिक क्षेत्र भनेर छुट्याएको जग्गा थियो, त्यो जग्गामा बसेको सुकुम्बासी बस्तीलाई चाहिँ यहाँबाट हटाउनको लागि स्थानीय सरकारले चाहिँ सुरक्षा फौजको सहयोगमा आजदेखि काम सुरु गरेको छ भत्काउनलाई। र यहाँ चाहिँ धेरै मात्रामा सुकुम्बासी बस्ती अथवा सुकुम्बासी घर परिवारहरू बस्दै आउनुभएको थियो, लगभग 15-20 वर्ष भयो होला। र यसमा चाहिँ अब सुकुम्बासी बस्ती भन्नाले सबै मिक्स छ, कोही चाहिँ अब हुकुमबासी, अब बाहिर अहिले चलेको चाहिँ हुकुमबासी र।